नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। नेकपा एमाले भ्रष्टाचारी र नेपाली कांग्रेस सामन्ती पार्टी रहेको संघीय लिम्बुवान राष्ट्रिय मञ्चका अध्यक्ष कुमार लिङ्देन मिराकको आरोप। खाडी मुलुकबाट युवा फर्काउने अभियानमा पार्टी रहेको उहाँको भनाई। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले शुक्रबारका लागि तोकिएका 8वटा इजलास न्यायाधीशहरूद्वारा बहिष्कार। प्रधान न्यायाधीश नेपाल बार एसोसिएसनको धरना छल्दै सुटुक्क दोस्रो ढोकाबाट अदालत प्रवेश। बीपी प्रतिष्ठानका पदाधिकारीलाई कारवाही गर्न बनेको समितिले शुक्रबार प्रतिवेदन बुझायो। कुलपति समेत रहनुभएका प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रतिवेदन बुझाइएको जानकारी। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल जगतगुरु बाल सन्त मोहन शरण देवाचार्यबाट अभिनन्दित। सत्तामा बसेकाहरूले सत्ताको दम्भ देखाउन शोभनीय नहुने नेता नेपालको भनाई। संयुक्त विद्यार्थी संगठनद्वारा पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता लिन माग गर्दै नेपाल आयल निगम घेराउ। आयल निगमका कर्मचारीको राजीनामा माग। कोशी लोकमार्ग अन्तर्गत धरान 8 अटल पम्प अगाडि यात्रुवाहक बसको ठक्करबाट मोटरसाइकल दुर्घटना। दुर्घटनामा 3 घाइते, 2 सामान्य, 1 जनाको टाउकोमा चोट। र धरान 17 बगान टोलका अग्निपीडित सुनसरी बरहा क्षेत्र नगरपालिका 3 कालाबन्जार निवासी महेन्द्र दियालीको परिवारलाई आर्थिक सहयोग। अब समाचार विस्तारमा। संघीय लिम्बुवान राष्ट्रिय मञ्चका अध्यक्ष कुमार लिङ्देन मिराकले नेकपा एमालेलाई भ्रष्टाचारी र नेपाली कांग्रेसलाई सामन्ती पार्टीको संज्ञा दिनुभएको छ। मञ्चको धरानमा जारी तेस्रो सुनसरी जिल्ला अधिवेशन र नगर अधिवेशनलाई सम्बोधन गर्दै उहाँले एमालेलाई भ्रष्टाचारीको पार्टी र कांग्रेसलाई सामन्तीको पार्टी भनी आरोप लगाउनुभयो। उहाँले भ्रष्टाचारीले 70 करोड खाँदा एमालेलाई 10 करोड दिएको बताउनुभयो। उहाँले यस्ता पार्टीहरूबाट गरिब दुखीको मुक्ति सम्भव नहुने बताउनुभयो। कांग्रेस र एमालेलाई संघीयता भनेको कुन चराको नाम हो भन्ने समेत थाहा नभएको बताउनुभयो। उहाँले खाडी मुलुक गएका जनशक्तिलाई स्वदेश फर्काउने अभियान पार्टीको रहेको बताउनुभयो। कार्यक्रममा पार्टीका महासचिव अशोक चेम्जोङ, केन्द्रीय सदस्यहरू, जनवर्गीय संगठनका नेताहरूले सम्बोधन गरेको जिल्ला अध्यक्ष अमर इजमले जानकारी दिनुभयो। मञ्चको जिल्लामा अमर इजमको अध्यक्षतामा 55 सदस्यीय कमिटी बन्दा नगरमा सन्जुहाङ सावाको अध्यक्षतामा 21 सदस्यीय समिति बनेको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले शुक्रबारका लागि तोकेका 8वटा इजलास न्यायाधीशहरूले बहिष्कार गरेका छन्। शुक्रबारको सबै इजलासहरू बहिष्कार गरिएको हो। सर्वोच्चका 19 जना न्यायाधीश र नेपाल बार एसोसिएसनमा आबद्ध कानुन व्यवसायीहरूले प्रधान न्यायाधीशले राजीनामा दिनुपर्ने अडान राख्दै आएका छन्। त्यसक्रममा बिहिबार शान्तिपूर्ण धरनाको क्रममा प्रहरीसँग घम्साघम्सी हुँदा 6 जना कानुन व्यवसायी घाइते बन्न पुगेका थिए। सोही कारण हिजो बारले सर्वोच्च अदालतको मूल गेटमा धरना दिँदै प्रधान न्यायाधीशलाई अदालत प्रवेशमा रोक लगाएका थिए। तर धरना छल्दै दोस्रो गेटबाट प्रधान न्यायाधीश अदालत प्रवेश गर्नुभएको थियो। न्यायाधीशहरूले बन्दी प्रत्यक्षीकरणको मुद्दा समेत बहिष्कार गरेका छन्। यसअघि भने बन्दी प्रत्यक्षीकरणको मुद्दा हेर्दै आएका थिए। शुक्रबार 8वटा इजलासमा 133 मुद्दा तोकिए पनि कुनै पनि मुद्दा हेरिएनन्, जसमा 2वटा बन्दी प्रत्यक्षीकरणका मुद्दा रहेका थिए। प्रधान न्यायाधीश आफूले कुनै पनि मुद्दा तोक्नु भएको थिएन। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका पदाधिकारीहरूको काम कारवाहीबारे बनेको गठित छानबिन समितिले कुलपति समेत रहनुभएका प्रधानमन्त्री शेरबहादुर देउवालाई शुक्रबार प्रतिवेदन बुझाएको छ। छानबिन समितिको संयोजक सहकुलपति एवं स्वास्थ्य मन्त्री विरोध खतिवडा, स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेल र धरानका प्रमुख तिलक राईले प्रधानमन्त्रीलाई भेटेर प्रतिवेदन बुझाउनु भएको हो। बीपी प्रतिष्ठानका सिनेट सदस्य समेत रहनुभएका धरान उपमहानगरपालिकाका मेयर तिलक राईले प्रधानमन्त्रीले दिएको निर्देशन अनुसार गठित छानबिन समितिले प्रतिवेदन बुझाएको जानकारी दिनुभयो। प्रतिष्ठानका बहालवाला उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरी, रेक्टर प्राध्यापक डाक्टर गुरु खनाल र अस्पताल निर्देशक प्राध्यापक डाक्टर गौरी शङ्कर शाहलाई कारवाही गर्न प्रतिवेदनमा सिफारिस गरिएको छ। मेयर राईले अब चाँडै सिनेटको बैठक बोलाएर कारवाही प्रक्रिया अगाडि बढाइने बताउनुभयो। यस्तै मेयर राईले प्राध्यापक डाक्टर मोहनचन्द्र रेग्मीले प्रतिष्ठानको रजिस्ट्रारबाट राजीनामा दिइसके पनि उहाँको कार्यकालमा भएका खरिद लगायत कुराको थप आवश्यक छानबिन गरी कारवाही गर्न सिफारिस गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार राजीनामा दिए पनि प्राध्यापक डाक्टर मोहनचन्द्र रेग्मीको कार्यकालमा भएका आवश्यक छानबिन गरेर कारवाही गर्ने प्रतिवेदनमा उल्लेख छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल जगतगुरु बालसन्त मोहन शरण देवाचार्यबाट अभिनन्दित हुनुभएको छ। जगतगुरु बालसन्तले नेता नेपाललाई चतराधाममा राष्ट्र शान्तिको कामनाका लागि आयोजित धन धान्याञ्चल सप्ताह ज्ञान महायज्ञको उद्घाटनको अवसर पारेर अभिनन्दन गर्नुभएको हो। अभिनन्दन ग्रहणको क्रममा निकै हर्षित मुद्रामा देखिनुभएका नेता नेपालले धर्म संरक्षण र प्रवर्धनमा आफ्नो सदैव साथ र सहयोग रहने बताउनुभयो। नेता नेपालले वर्तमान सरकारमा बुद्धिजीवी वर्गको बाहुल्यता रहेको भन्दै वस्तुस्थिति अध्ययनको काम भइरहेकाले सोही आधारमा धार्मिक तीर्थस्थल र सङ्ग्रहालय बनाइने बताउनुभयो। यसैबीच कार्यक्रमलाई सम्बोधनको क्रममा नेता नेपालले सत्तामा बसेकाहरूमा सत्ताको दम्ब शोभनीय नहुने बताउनुभयो। नेता नेपालले अरूलाई सताउने र दुःख दिने नभई शासन सत्ता जनमैत्री र सबैको भलो चिताउने खालको हुनुपर्ने बताउनुभयो। माधव कुमार नेपाल चतराधामको कार्यक्रम सकाएर मेयर द्वारिकलाल चौधरीले आयोजना गरेको दिवा भोजमा सहभागी हुन इटहरी पुग्नु भएको थियो। प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र राई सहित नेता नेपाल चौधरीको घर पुगेको विषयलाई लिएर इटहरीका मेयर समाजवादीमा प्रवेश गर्न लागेको भन्ने आशयको हल्ला फैलिएको थियो। विभिन्न सञ्चार माध्यममा प्राथमिकताका साथ समाचारहरू प्रकाशित भएसँगै स्वयं मेयर चौधरीले सो कुराको खण्डन गर्दै आफू एमालेमै रहेको प्रतिक्रिया दिनुभयो। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। मोरङको उर्लाबारी नगरपालिका 3 मंगलबारेबाट एक युवालाई ब्राउन सुगर सहित पक्राउ गरिएको छ। सोही टोलका 23 वर्षीय सबिन लिम्बूलाई 1 ग्राम 429 मिलिग्राम ब्राउन सुगर र 50,400 रुपैयाँ नगद सहित पक्राउ गरिएको हो। उनलाई कार्तिक 23 गते पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी दीपक श्रेष्ठले जानकारी दिए। सडकमा हिँडिरहेको समयमा जाँच गर्दा ब्राउन सुगर र नगद बरामद गरिएको उनले जानकारी दिए। उनलाई लागु औषध कसुरमा जिल्ला अदालत मोरङबाट 10 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको जनाइएको छ। संयुक्त विद्यार्थी संगठनले पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता लिन माग गर्दै नेपाल आयल निगम घेराउ गरेका छन्। विद्यार्थी संगठनले आम जनता र विद्यार्थीको चुलो समेत बल्न नदिने गरी एलपी ग्यास लगायत पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरिएको भन्दै हिजो बिहान 10 बजे नेपाल आयल निगमको केन्द्रीय कार्यालय टेकु काठमाडौँमा घेराउ गरेका हुन्। विद्यार्थी संगठनले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्ने नेपाल आयल निगमका कर्मचारीको राजीनामा समेत माग गरेका छन्। कार्यक्रममा नेकपा माओवादी केन्द्र निकट अनेरा सोबियु क्रान्तिकारी, नेकपा एकीकृत समाजवादी निकट अनेरा सोबियु सहितका विद्यार्थी संगठनका नेता तथा कार्यकर्ताले घेराउ गरेका थिए। सत्तारूढ दललाई पनि दबाब दिने कार्यक्रम तय गरेका छन्। यता विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले भने कार्तिक 30 गते नेपाल बन्दको घोषणा गरेको छ। कोशी लोकमार्ग अन्तर्गत धरान 8 अटल पम्प अगाडिपट्टि यात्रुवाहक बसको ठक्करबाट मोटरसाइकलमा सवार 3 जना घाइते बनेका छन्। मे 1 ख 3196 नम्बरको बसले को 19 प 8371 नम्बरको मोटरसाइकललाई पछाडिबाट ठक्कर दिँदा घाइते बनेका हुन्। ठक्करबाट मोटरसाइकल चालक मोरङ केराबारी 4 का 43 वर्षीय खगेन्द्र थेगिम लिम्बू र उनका दुई छोरीहरू 9 वर्षीय भरोसा थेगिम लिम्बू र 7 वर्षीय खोसुङ थेगिम लिम्बू घाइते बनेका हुन्। घाइतेहरूको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। दुईजना सामान्य भए पनि एकजनाको टाउकोमा चोट लागेको छ। मोरङको केराबारी गाउँपालिका 8 पाटी गाउँ निवासी खगेन्द्र घर फर्किने क्रममा पेट्रोल पम्पमा पेट्रोल हाल्न मोड्दा पछाडिबाट बसले ठक्कर दिएको हो। बस चालक ठकेन्द्र बहादुर कार्की र बस नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय धरानले जनाएको छ। धरान 17 बगान टोलमा बस्दै आएका अग्निपीडित सुनसरी बराह क्षेत्र नगरपालिका 3 कालाबन्जार निवासी महेन्द्र दियालीको परिवारलाई आर्थिक सहयोग गरिएको छ। होप धरानले दियालीको परिवारलाई 45,000 रुपैयाँ आर्थिक सहयोग गरेको हो। विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गरी होप धरानले आर्थिक सहयोग साथै खाद्यान्न वितरण गरेको थियो। कार्तिक 18 गते लक्ष्मी पूजाका दिन रमिला राईको घरमा आगलागी भएको थियो। सोही घरमा भाडामा बस्दै आएका महेन्द्रको परिवार यति बेला विस्थापित बनेको छ। होप धरानका अध्यक्ष निश्चल मोहन पलिखेले विभिन्न सङ्घ संस्थासँग समन्वय गरेर नगद सहयोग गरिएको बताउनुभयो। महेन्द्रको पत्नी जानुका विश्वकर्मा दुवै मृगौला फेल भएर बीपी अस्पतालमा डायलिसिस गराउँदै आएकी छिन्। घटना भएकै दिन अध्यक्ष पलिखेले 5,000 रुपैयाँ आर्थिक सहयोग गरेका थिए। यस्तै होप धरानकी सल्लाहकार शिव बान्धव राईले 15,000 रुपैयाँ बराबरको 14 थान जस्ता पाता र एक बोरा चामल प्रदान गर्नुभएको थियो। होराइजन क्लबले धरान 17का अग्निपीडित परिवारलाई बिहिबार आर्थिक सहयोग गरेको छ। आगलागीबाट पीडित भएका परिवारलाई 13,500 रुपैयाँ आर्थिक सहयोग गरेका हुन्। क्लबका संरक्षक, सल्लाहकार, पदाधिकारी तथा सदस्यहरूबाट आर्थिक सङ्कलन गरेर आगलागीबाट विस्थापित भएका परिवारलाई रकम हस्तान्तरण गरिएको क्लबका अध्यक्ष बसन्त राईले जानकारी दिनुभयो। गत शुक्रबार आगलागीबाट रिमला राईको काठको पुरानो घर जलेर नष्ट भएको थियो। उक्त घरमा सिर्जना विक र महेन्द्र विकको दुई परिवार भाडामा बस्दै आएका थिए। आगलागीले दुई परिवार विस्थापित भएका छन्। अब खेल खबर। कलाकार र पत्रकार बीच धरानमा शुक्रबार मैत्रीपूर्ण फुटसल खेल खेलिएको छ। धरान फुटसलमा सम्पन्न खेलमा पत्रकारको टोली विजयी बनेको छ। कलाकार र पत्रकारहरूबीचको सम्बन्ध सुमधुर बनाउने उद्देश्यका साथ प्रतियोगिता गरिएको हो। मेरो अनलाइन टिभीका सम्पादक विश्व लिम्बूको नेतृत्वमा धरानको धरान फुटसल फ्यान क्लबका पदाधिकारी र नेपाल फोटो पत्रकार महासंघ सुनसरीको टोलीबीच मैत्रीपूर्ण फुटसलमा पत्रकारको टोलीले 11-7 गोल अन्तरले पराजित गरेको हो। कलाकारको टोली धरानमा कार्यक्रमका लागि आएका थिए। सोही अवसर पारेर कार्यक्रम गरिएको हो। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। नेकपा एमाले भ्रष्टाचारी र नेपाली काङ्ग्रेस सामन्ती पार्टी रहेको संघीय लिम्बुवान राष्ट्रिय मञ्चका अध्यक्ष कुमार लिङ्देन मिराकको आरोप। खाडी मुलुकबाट युवा फर्काउने अभियानमा पार्टी रहेको उहाँको भनाई। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले शुक्रबारका लागि तोकिएका 8वटा इजलास न्यायाधीशहरूद्वारा बहिष्कार। प्रधान न्यायाधीश नेपाल बार एसोसिएसनको धरना छल्दै सुटुक्क दोस्रो ढोकाबाट अदालत प्रवेश। बीपी प्रतिष्ठानका पदाधिकारीलाई कारवाही गर्न बनेको समितिले शुक्रबार प्रतिवेदन बुझायो। कुलपति समेत रहनुभएका प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रतिवेदन बुझाइएको जानकारी। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल जगतगुरु बाल सन्त मोहन शरण देवाचार्यबाट अभिनन्दित। सत्तामा बसेकाहरूले सत्ताको दम्भ देखाउन शोभनीय नहुने नेता नेपालको भनाई। संयुक्त विद्यार्थी संगठनद्वारा पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता लिन माग गर्दै नेपाल आयल निगम घेराउ। आयल निगमका कर्मचारीको राजीनामा माग। कोशी लोकमार्ग अन्तर्गत धरान 8 अटल पम्प अगाडि यात्रुवाहक बसको ठक्करबाट मोटरसाइकल दुर्घटना।
दुर्घटनामा 3 घाइते, 2 सामान्य, 1 जनाको टाउकोमा चोट। र धरान 17 बगान टोलका अग्निपीडित सुनसरी बरहा क्षेत्र नगरपालिका 3 कालाबन्जार निवासी महेन्द्र दियालीको परिवारलाई आर्थिक सहयोग। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।